स्वागत छ तपाईहरुलाई बेसिक टेक्निकल एनालाइसिसको भिडियोमा। पार्ट 9 रहेको छ आज। गएको हप्ता हामीले आरएसआई सम्बन्धी पढेका थियौँ भने त्यो भिडियोमा चाहिँ आरएसआई को चाहिँ डिस्क्रिप्सन गर्न बाँकी रहेको हुनाले यो भिडियो चाहिँ आरएसआई सम्बन्धी थप पार्ट 2 रहनेछ। जुन चाहिँ गएको हप्ता हामीले आरएसआई के हो, कसले बनाएको थियो, आरएसआईले कति दिनको टाइम फ्रेम लिन्छ, आरएसआईमा के के कुराहरू हुन्छन् भनेर सबै बेसिक कुरा पढेको थियौँ। र त्यो भिडियो हेरेर तपाईँले बेसिक कुरा जानिसक्नु भएको भए यो भिडियो चाहिँ थप बुझ्नलाई सजिलो हुन्छ र त्यो भिडियो हेरेर स्किप गर्दै तपाईँले प्र्याक्टिस गर्नु भएन भने चाहिँ यो भिडियो बुझ्न अलिकति टाइम लाग्न सक्छ। त्यसैले त्यो भिडियो पनि राम्रोसँग बुझ्नुहोला र यो आरएसआईको पार्ट 2 सम्बन्धी भिडियो पनि राम्रोसँग ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। गएको हप्ता आरएसआई सम्बन्धी थुप्रो कुराहरू जान्दै गर्दा चारवटा तरिकाबाट चाहिँ आरएसआईबाट मार्केटमा बाई अथवा सेलको डिसिजन गर्न सकिन्छ भन्दै गर्दा गएको हप्ता नर्मल ओभर बाई जोन भनेर पढेका थियौँ, जुन म फेरि एकचोटि रिपिट गरिदिन्छु। नर्मल ओभर बाई जोन भनेको चाहिँ चार्टमा तपाईँले कुनै पनि चार्ट खोल्नुभयो भने विश्व बजारकै चार्टमा र नेपालमा पाइने कुनै पनि फ्री अथवा पेड चार्ट तपाईँको 70देखि 30बाट स्टार्ट भएर 30, 50 र 70 भनेर पोइन्ट आउट गरिदिएको हुन्छ चार्टमा अलरेडी। त्यो चार्ट मध्येमा तपाईँको 70 भन्दा माथि गयो भने चाहिँ ओभरबट भनेर बुझिन्छ, जुन चाहिँ तपाईँको हामी चाहिँ 80 भन्दा माथि चाहिँ ओभरबट अथवा एकदम रिस्की भयो भनेर चाहिँ इन्डिकेट गर्छ। चार्टमा चाहिँ तपाईँलाई 70 भन्दा माथि जाने बित्तिकै नै यो ओभर बट जोन अथवा ओभर बाई जोन भनेर बुझाउँछ। किन भन्दा अब खतरा छ है, तपाईँलाई राम्रोसँग हेर्न आउँछ अथवा मार्केटमा रिस्क एकदम हाई भइसक्यो भनेर चाहिँ इन्डिकेट गर्छ। जुन चाहिँ 80 भन्दा माथि गएपछि चाहिँ रिस्क एकदम हाई हुन्छ, 70 भन्दा माथि भन्दा पनि 80 भन्दा माथि गयो भने चाहिँ रिस्क हाई हुन्छ भनेर बुझ्नुपर्छ हामीले चाहिँ। र ओभरसोल्ड सिचुएसन भनेको चाहिँ तपाईँको 40बाट डाउन गइसकेपछि आरएसआई तपाईँको 40बाट तल गएपछि मोमेन्टम लुज गर्छ भनेर बुझाउँछ। जुन 30सम्म आएर 30बाट पनि रिब्याक हुने सम्भावना धेरै हुन्छ, प्राय भएको देखिन्छ चार्टमा। तपाईँले त्यो चाहिँ ब्याक डाटा टेस्ट गरेर हेर्नु पर्यो। र 30 भन्दा बिलो गयो भने आरएसआई चाहिँ अब यो बेच्ने ठाउँ होइन, यो कुनै पनि ठाउँबाट चाहिँ यो ब्याक हुनसक्छ। त्यसैले यसलाई चाहिँ ओभरसोल्ड सिचुएसन अथवा ओभरसोल्ड जोन, यहाँ चाहिँ बेच्ने ठाउँ होइन है, यो बेच्ने ठाउँ होइन, किन्ने ठाउँ हो, वेट गर्नुहोस् भनेर चाहिँ आरएसआईले इन्डिकेट गर्छ। जुन चाहिँ तपाईँको यो आरएसआई भनेको चाहिँ सेन्टिमेन्ट इन्डिकेटर भनेर बुझ्दा पनि हुन्छ मान्छेको मास साइकोलोजीको। ओभर बाई जोन र नर्मल बाई जोन चाहिँ त्यो रह्यो। मिडलाइन क्रसेस र ट्रेन्ड आइडेन्टिफिकेसन भनेको चाहिँ मिडलाइन क्रसेस भनेको तपाईँको आरएसआई 30बाट गयो तर 40 क्रस गर्न सकेन, त्यहीँबाट डाउन आयो भने काम लागेन। 40, 50, 60लाई चाहिँ इम्पोर्टेन्ट पोइन्टको रूपमा हेर्नु पऱ्यो तपाईँले। आरएसआई 40, 50 र 60। 40 क्रस गर्छ भने तपाईँको 50सम्म पुग्न सक्यो र 50 क्रस गर्छ भने 60सम्म पुग्न सक्यो र 60 क्रस गर्छ भने तपाईँको बुलिस मोमेन्टम क्यारी गर्यो अथवा त्यो चार्टले चाहिँ बुलिस सिग्नल दियो। कुनै पनि पोइन्ट 60बाट माथि गएसम्म तपाईँको प्राइस हायर हाई बनाउन सक्छ अथवा प्राइस इन्क्रिज हुन सक्छ। करेक्सन आउँदाखेरि 60लाई ब्रेक नगरेसम्म चाहिँ कन्टिन्यू बढ्न सक्छ भन्छ, जुन चाहिँ मिडलाइन क्रसेस भनेर चाहिँ 50भन्दा माथिलाई बुझ्नु पर्यो। ट्रेन्ड आइडेन्टिफिकेसन भनेको तपाईँले बुलिस ट्रेन्ड छ कि बेरिस ट्रेन्ड छ कि साइडवेज ट्रेन्ड छ त्यो पत्ता लगाउनु पर्यो, जुन गएको हप्ता पढेको थियौँ। र आरएसआईले चाहिँ सपोर्ट इन्ट्री र रेसिस्टेन्ट एक्जिट स्ट्राटेजी लगाउन मिल्छ। जस्तै इन्ट्री लेभल भनेको अघि नै भने 40बाट माथि गयो भने 50सम्म पुग्न सक्छ, 50 क्रस गऱ्यो भने 60सम्म पुग्न सक्छ र 60बाट डाउन आयो भने फेरि त्यो चाहिँ 50 अथवा 40मा सपोर्ट लिन आउन सक्छ। एउटा इन्ट्री गर्ने पोइन्ट त्यो भयो। 30बाट पनि ब्याक हुनसक्छ र 60भन्दा माथि गइसकेपछि चाहिँ तपाईँको 70सम्म चाहिँ सेफ बाई भयो भने 70भन्दा माथि आरएसआई गइसकेपछि चाहिँ अब खतरा भयो, 80भन्दा माथि जान्छ भने झनै खतरा भयो, 90भन्दा माथि जान्छ भने महा खतरा भयो। अब तपाईँको कुनै पनि बेला झर्न सक्छ र कुनै कुनै स्टक तपाईँको 100सम्म पुगेको पनि रेकर्ड छ। जुन चाहिँ तपाईँले रिसेन्टली यो एनएलओको चार्ट हेर्नुभयो भने एनएलओको चार्टमा चाहिँ आरएसआई 100 भनेर देखाउँछ, किनकि धेरै दिन कारोबार नै भएको छैन। आरएसआईले 14 दिनको टाइम फ्रेमलाई क्यालकुलेसन गर्ने भएको हुनाले एनएलओ चाहिँ तपाईँको बजारमा लिस्टेड छ तर डेली रूपमा अथवा महिनाको एकचोटि नै कारोबार नहुने स्टक भएको हुनाले एनएलओको चार्टमा हेर्नुभयो भने चाहिँ आरएसआई 100सम्म पुगेको देख्न सक्नुहुन्छ। यो तिनवटा कुरा हामीले गएको हप्ता पनि पढिसकेका थियौँ, जुन मैले तपाईँलाई माइन्ड फ्रेस गर्नलाई अथवा एकचोटि याद दिलाउनलाई रि भन्दै र हामीले त्यसमा गएको हप्ता हेर्न बाँकी थियो कुन चाहिँ भन्दा आरएसआई डाइभर्जेन्स हेर्न बाँकी थियो र आज विशेष रहनेछ आरएसआई डाइभर्जेन्स। गएको हप्ता पनि यो फोटोमा मैले देखाएको थिएँ आरएसआई डाइभर्जेन्स कतिवटा टाइपको हुन्छ, एउटा स्ट्रङ, एउटा मिडियम, एउटा विक, एउटा चाहिँ हिडन, चारवटा टाइपको डाइभर्जेन्स हुन्छ र बुलिस डाइभर्जेन्स चारवटा, बेरिस डाइभर्जेन्स चारवटा रहनेछ, जुन चाहिँ एकचोटि फेरि रि देखाउन चाहेँ मैले यो फोटोमा। र डाइभर्जेन्स लगाउँदै गर्दाखेरि त्यसमा चाहिँ दुईवटा टाइपको डाइभर्जेन्स हुन्छ, एउटा बुलिस डाइभर्जेन्स बढेको बढे गर्ने, अर्को बेरिस डाइभर्जेन्स प्राइस घटेको घटे गर्ने।
जुन चाहिँ बुलिस डाइभर्जेन्समा पनि दुई थरी हुन्छ भने बेरिस डाइभर्जेन्समा पनि अर्को दुई थरी हुन्छ। जान्नेछौँ फर्स्टमा बुलिस डाइभर्जेन्स। बुलिस डाइभर्जेन्स पनि दुईवटा प्रकारको हुन्छ, जुन चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन एउटा, अर्को तपाईँको hidden bullish divergence. Regular bullish divergence चाहिँ त्यस्तो पावरफुल हुँदैन, प्राइस चाहिँ बढ्ला। जस्तै इक्जाम्पलको लागि कुनै एउटा स्टकको प्राइस छ 100 रुपियाँ, त्यसमा रेगुलर बुलिस डाइभर्जेन्स छ भने प्राइस तपाईँको इन्क्रिज हुँदै 120-30सम्म पुग्न सक्यो, 20-30% बढ्न सक्ला। र त्यसमा हिडन बुलिस डाइभर्जेन्स बनेको छ, प्राइस 100 रुपियाँ छ भने त्यो स्टक चाहिँ बढेर 150 रुपियाँ अथवा 200 रुपियाँ हुनसक्छ। त्यो पावर चाहिँ हिडन बुलिस डाइभर्जेन्समा रहनेछ। र यो रेगुलर बुलिस डाइभर्जेन्सको चाहिँ यहाँ डेफिनेसन दिएको छ। A bullish divergence occurs when price fall to a new low while an oscillator. आरएसआईलाई चाहिँ विश्व बजारमा असिलेटर भनेर बुझिन्छ, त्यसैले मैले असिलेटर भनेर नै राखेँ यहाँ। Oscillators falls to reach a new low. This situation demonstration that bears are losing power and the bulls are ready to control the market again. Often a bullish divergence make the end of a downtrend. कुनै एउटा चार्टमा कन्टिन्युस झरिरहेको थियो र त्यहाँ चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जेन्स बनिरहेछ भने चाहिँ तपाईँको अब चाहिँ बायर एक्टिभेट भयो, सेलरलाई चाहिँ तपाईँको अब सेल गरेर सक्यो, सेलरको चाहिँ पावर लुज हुँदै गयो, जुन चाहिँ अब बढ्न सक्छ है, डाउन ट्रेन्डको चाहिँ इन्ड भयो अथवा त्यो स्टकको चाहिँ प्राइस डाउन हुने पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो क्लोजिङमा गयो, अब धेरै झर्दैन, अब चाहिँ ब्याक हुनसक्छ भनेर बुझाउँछ। र अघि नकोमा बुलिस डाइभर्जेन्सको बारेमा डेफिनेसन दिएँ, हिडन बुलिसको डाइभर्जनको बारेमा डेफिनेसन दिएको छैन, जुन म चार्टमा नै हेरेर बुझाउने छु। र यो बेरिस डाइभर्जेन्समा पनि सेम हो, दुईवटा हुन्छ, एउटा रेगुलर बेरिस डाइभर्जेन्स हुन्छ भने अर्को तपाईँको हिडन बेरिस डाइभर्जन हुन्छ। जस्तै इक्जाम्पलको लागि अघि नै 100 रुपियाँको प्राइस बढेर रेगुलर भन्दाखेरि 120-30 पुग्यो, जस्तै बेरिस डाइभर्जन भन्दा 100 रुपियाँको स्टक घटेर 80 रुपियाँसम्म आयो भने त्यसमा हिडन बेरिस डाइभर्जन बनेको छ भने त्यो 100 रुपियाँको स्टक 50 रुपियाँमा पनि आउन सक्यो, 30 रुपियाँमा पनि आउन सक्यो। पावरफुल बेसी हुन्छ, बढ्दा होस् चाहे घट्दा होस् पावर बेसी हुन्छ। र यो बेरिस डाइभर्जेन्सको पनि तपाईँको डेफिनेसन सेम छ, तपाईँले फुर्सदमा पज गरेर पढ्न सक्नुहुन्छ। र अघि नै देखाएकै फोटोको सापट्टि लिँदै अब यसमध्ये तपाईँको चारवटा छ, जुन चाहिँ म तपाईँलाई स्टार्टिङमा विक डाइभर्जेन्सबाट देखाउँछु, जुन चाहिँ रेगुलर डाइभर्जेन्स भनेर बुझ्नु पर्यो। लागौँ अब कुनै अब हामी एउटा चार्ट खोलौँ। चार्ट तपाईँले जुनै खोल्नु भए पनि भयो, चार्ट खोल्नलाई तपाईँलाई मैले सिकाइदिएको छु। मैले चाहिँ एसएस प्रो नै खोलेँ किनकि मलाई यही सजिलो लाग्छ। तपाईँले कुनै पनि चार्ट चुकुल, नेप्से अल्फा, मेरो लगानी, के भन्छ सिस्टम एक्सलाइट, जुनै पनि चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चार्ट खोलेँ, हामीलाई यहाँ आरएसआई बुझ्नुपर्ने भएको हुनाले मैले अरू इन्डिकेटरलाई मेटिदिएँ अहिलेलाई। जुन चाहिँ तपाईँको यो नेप्सेको चार्ट हो, नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि यो वाटरमार्कलाई पनि मैले मेटेँ, किनभने यहाँ अलिकति मधुरो टाइपको लगाउने छु। र यहाँ तपाईँले चार्टमा हेर्नुभयो भने उसले 30मा आरएसआई पोइन्ट आउट गरिदिएको छ, 50मा गरिदिएको छ र 70मा गरिदिएको छ। अब यहाँ तपाईँले ब्याक डाटा टेस्ट गरेर हेर्नुभयो भने यो चाहिँ तपाईँको जस्तै यहाँ अब यहाँ तपाईँले चेक गरेर हेर्नु पऱ्यो, जुन म देखाउने छु यहाँ। अब यो एकछिन ध्यान दिएर हेर्नुपर्ने देखियो। जस्तै यहाँ यो प्राइसले चाहिँ यहाँ लो लगाइरहेछ, हेर्नुहोस्, यो तपाईँको एउटा पर्टिकुलर पोइन्टबाट यहाँ एउटा प्राइसले लो लगाइराखेको छ, जुन चाहिँ यहाँ चार्टमा क्लियरली देखिन्छ। यो लो लगाएको पोइन्ट रहेको छ कति भन्दा लो लगाएको पोइन्ट चाहिँ रहेको छ तपाईँको 1834को पोइन्ट थियो, त्यसलाई चाहिँ ब्रेक गरेर तपाईँको 1807सम्म आइपुग्यो। तर यहाँ आरएसआई तपाईँले हेर्नुभयो भने आरएसआई चाहिँ तपाईँको यहाँ माथितिर बस्यो, जुन चाहिँ तपाईँको प्राइस चाहिँ डाउन आयो, आरएसआईको थ्रुबाट चाहिँ डाउन आएन, यो चाहिँ तपाईँको अप नै भयो। यसलाई के भनेर बुझ्छौँ चाहिँ भने हामी यसलाई चाहिँ भन्छौँ हामी रेगुलर बुलिस डाइभर्जेन्स। यो चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जेन्स हो। यो तपाईँले किन्न खोज्नु भएको कुनै पनि स्टकमा कुनै पनि चार्टमा तपाईँले एप्लाई गरेर हेर्नुहोस्। र टेक्निकल एनालाइसिस भनेको चाहिँ सबै नै ब्याक डाटा हो। जस्तै हिस्ट्री रिपिट्स भने जस्तै तपाईँको चार्टमा जुन हिस्ट्री भएको छ त्यही हिस्ट्री चाहिँ आगामी दिनमा रिपिट हुनसक्छ। त्यो हिस्ट्री हेरेर चाहिँ तपाईँले आगामी दिनमा फर्दर ट्रेड कसरी गर्ने, मार्केटमा बाइङ भ्यू कसरी बनाउने, सेलिङ भ्यू कसरी बनाउने, कुन टाइममा तपाईँले वेटिङ गर्ने भन्ने कुरा चाहिँ सिक्नको लागि एकदमै जरुरी हुन्छ र ब्याक डाटा चाहिँ इम्पोर्टेन्ट छ, टेस्ट गरेर हेर्नुहोला। यो रह्यो रेगुलर बुलिस डाइभर्जेन्स। तपाईँको यहाँ प्राइस 1834बाट घटेर 1806मा आयो, तर आरएसआईको चाहिँ तपाईँको लेभल घटेन, जुन चाहिँ 30भन्दा बिलो गएको थियो, त्यसपछि माथि गइसकेपछि तल नै आयो आउन चाहिँ, तर यहाँ प्राइसलाई चाहिँ ब्रेक गर्यो, आरएसआईलाई ब्रेक गर्न सकेन। यो चाहिँ रेगुलर बुलिस डाइभर्जेन्स हो। यो चाहिँ त्यस्तो पावरफुल चाहिँ हुँदैन, यो चाहिँ तपाईँको ठिकै हुन्छ। जुन चाहिँ यहाँ एउटा स्विङ दियो 1800बाट र्याली हान्दै गर्दाखेरि तपाईँको यहाँ लगभग 150 पोइन्ट जति बढिसकेपछि फेरि एउटा करेक्सन आयो र त्यो करेक्सन आइसकेपछि रिभ्यालिड हुँदै बढेको देख्न सक्नुहुन्छ। यो चाहिँ रेगुलर बुलिस डाइभर्जेन्स है। अब चाहिँ हामी रेगुलर बेरिस डाइभर्जन खोज्नेछौँ, जुन चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ यो तपाईँको यो प्राइस तपाईँको 3063 थियो पोइन्ट, त्यहाँबाट बढेर लगभग तपाईँको 3226मा पुग्यो। तर यहाँ आरएसआई चाहिँ के भयो भन्दा आरएसआई चाहिँ माथि जान मानेन, माथि जान नमानेपछि यो चाहिँ रेगुलर बेरिस डाइभर्जन हुन गयो। यहाँ प्राइस तपाईँको माथि गइरहेछ, आरएसआई चाहिँ जान सकेन, त्यहीँबाट तपाईँको डाउनफल आयो र यहाँ पनि तपाईँको डाउनफल देखियो। यो रेगुलर बुलिस र रेगुलर बेरिस चाहिँ सेम सेम हो। रेगुलर बुलिस तपाईँको डाउन आउँदा बन्छ भने रेगुलर बेरिस चाहिँ मार्केट अप हुने बेलामा र बढ्ने बेलामा बन्ने गर्दछ प्राय। अब हामी हेर्नेछौँ हिडन बुलिस डाइभर्जेन्स। जस्तै यहाँ तपाईँले आरएसआई हेर्नुभयो, यो विकली टाइम फ्रेमको चार्ट हो नेप्सेको, र विकली टाइम फ्रेमको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको पोइन्ट थियो 303। यो 303 को पोइन्टलाई तपाईँको यहाँ आरएसआई 838 को पोइन्टले चाहिँ ब्रेक गरेको छ आरएसआईमा। आरएसआईमा तपाईँले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ आरएसआईले चाहिँ ब्रेक गर्यो देख्न सक्नुहुन्छ, जुन मैले यहाँ मार्क गरेँ। 303 को पोइन्टलाई ब्रेक गर्यो आरएसआई, तपाईँको कति भन्दा आरएसआई पोइन्ट चाहिँ थियो 838। यो चाहिँ तपाईँको यहाँको पोइन्टलाई यहाँ माथि यति धेरै प्राइस डिफ्रेन्स छ। जस्तै तपाईँको 838बाट 303 घटाउनु भयो भने मोटामोटी 530-35 अङ्क तपाईँको माथि छ, तर आरएसआईले चाहिँ लो लगायो, त्यो लोलाई पनि ब्रेक गरेर गयो। यो चाहिँ हुन गयो रेगुलर, सरी यो चाहिँ हुन गयो हिडन बुलिस डाइभर्जेन्स। र यसपछि एउटा र्याली दियो यसले, 800को अङ्कबाट एउटा बुल नै स्टार्ट भयो, जुन तपाईँको 1888को एउटा हाई लगायो। यो चाहिँ तपाईँको बुलिस हिडन डाइभर्जेन्स भयो भने अब यही तपाईँको बढ्ने बेलामा अब यो टपमा गइसकेपछि चाहिँ तपाईँको यहाँ बेरिस डाइभर्जेन्स बन्ने गर्दछ कि, जुन चाहिँ यहाँ खोज्नु पर्यो। यहाँ हामीले यहाँ हेऱ्यौँ भने यसमा तपाईँको यो बेरिस डाइभर्जेन्स बनेको हुन्छ क्या। अब यहाँ तपाईँको हामीले यसलाई यहाँ मार्क गऱ्यौँ भने अब यहाँ चाहिँ बेरिस डाइभर्जन पनि, हिडन बेरिस डाइभर्जन पनि बन्ने क्रम जारी हुन्छ, जुन चाहिँ यहाँ खोज्नु पर्यो। यो चाहिँ धेरै पुरानो चार्ट भयो 2016को, जुन चाहिँ यसमा क्लियर देखिएन, जुन चाहिँ तपाईँको क्लियर हेर्नको लागि मैले अलिकति ब्याक डाटा गएको बुलको हाई लिनेछु। जस्तै नेप्सेमा देखिएन, ल मैले नेप्से देखिनँ, गएको रिसेन्टली बढेको मैले कुनै एउटा स्टक पिक गरेँ। जस्तै इक्जाम्पलको लागि मैले दिन चाहेँ बिपिसिएल, बुटोल पावर कम्पनी लिमिटेडको चार्ट लगाएँ मैले। बुटोल पावर कम्पनीको चार्ट यो डे टाइम फ्रेममा भयो, यसलाई मैले विकलीमा लान चाहेँ। अब विकलीमा मैले लाँदै गर्दाखेरि तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ के देखिन्छ त भन्दा यहाँ चाहिँ तपाईँको यो प्राइस चाहिँ लो लगाएको छैन, लो लिन आयो 380, तर यहाँ आरएसआई हेर्नुभयो भने धेरै डाउन गएको छ र यहाँबाट तपाईँको यो रिसेन्ट एउटा हाई जुन थियो निकाल्नु पर्ने, यो हाईलाई निकालेपछि हेर्नुहोस् त बिपिसिएल तपाईँको प्राइस थियो 380, यहाँ पुरै रेन्ज बनायो, यहाँ तपाईँको हिडन बुलिस डाइभर्जन बनेर बस्यो, भ्यालिड भइसकेको थिएन। भ्यालिड हुनको लागि चाहिँ 60 भन्दा माथि क्रस गर्नु पऱ्यो, तब चाहिँ एकदम पावरफुल हुन्छ। त्यसैले यो आरएसआईको जुन सेटिङ छ 70 दिएको, मैले यसलाई लगाएँ कति भन्दा यो 70लाई मैले गर्न चाहेँ 60, यो 30लाई मैले गर्न चाहेँ 40, 40 50 60 लगाइसकेपछि अब मैले मार्क गरेँ भने तपाईँको यहाँ यो रिसेन्ट लो 380को प्राइसलाई चाहिँ डाउन गर्यो, तर आरएसआई यहाँबाट माथि जाँदै गर्दाखेरि कन्फर्मेसन भएको थिएन र आरएसआई तपाईँको ठ्याक्कै 60 क्रस गर्ने बेलामा यो रिसेन्ट हाई जुन तपाईँको 536को हाई थियो त्यसलाई ब्रेक गरेर एकचोटि रिट्रेस गर्न तल आयो, जुन तपाईँको 555 पुगेर फेरि रिट्रेस गर्ने क्रममा 440 आयो र आरएसआई पनि तपाईँको त्यसलाई क्रस गरिसकेपछि 60 क्रस गरेर माथि गयो र यहाँबाट एउटा र्याली दियो यो स्टकले, जुन चाहिँ तपाईँको यहाँबाट झन्डै झन्डै मोटामोटी भन्नुपर्दा धेरै पोइन्ट बढ्न गयो, जुन चाहिँ एकचोटि यहाँ म स्केल लगाएर देखाइदिनेछु। 440बाट लगभग तपाईँको यो रिसेन्ट हाईसम्म जाने बेलासम्म 142% चाहिँ बढ्न गयो, जुन चाहिँ हिडन बुलिस डाइभर्जन चाहिँ एकदमै पावरफुल हुन्छ रेगुलर डाइभर्जेन्स भन्दा पनि है। जस्तै यहाँ रेगुलर डाइभर्जेन्स त बनिरहेको थियो, रेगुलर डाइभर्जन बन्ने बेलामा तपाईँ कति पर्सेन्ट दियो भने रेगुलर डाइभर्जन बन्ने बेलामा 87% दियो रिटर्न, जस्तै यहाँ बनिरहेछ विकलीमा तपाईँले हेर्नुभयो भने। हिडन बुलिस बन्ने बेलामा तपाईँको कति दियो त पर्सेन्टेज भन्दा 142% दियो, झन्डै झन्डै डबल जस्तो हुन्छ तपाईँको रेगुलर भन्दा चाहिँ एकदमै पावरफुल हुन्छ हिडन बुलिस डाइभर्जन। र सेम केस हो बेरिस डाइभर्जनमा पनि, जुन म यहाँ कुनै एउटा स्टकमा देखाउने छु। यो बिपिसिएलको चार्ट भयो, यसमा तपाईँले हिडन बुलिस डाइभर्जेन्स देख्नुभयो। त्यसै गरी तपाईँले अब अर्को कुनै स्टक खोज्नु पऱ्यो, जस्तै मैले यहाँ राधी लगाएँ, ल मैले अर्को स्टक यहाँ रादी लगाएँ, यो पनि विकली नै टाइम फ्रेमबाट हेर्दैछु म। र यहाँ पनि तपाईँले विकली टाइम फ्रेममा हेर्नुभयो भने विकलीमा पनि तपाईँको के देखिन्छ त भन्दा यो 331 को लोलाई ब्रेक गर्यो, लो सपोर्ट लियो, रिसेन्ट एउटा हाई ब्रेक नगरेसम्म मुभ आएन 455, र त्यसलाई ब्रेक गरेपछि झन्डै झन्डै 900 पुगेर आयो स्टक। र यहाँ आरएसआई तपाईँले हेर्नुभयो भने आरएसआई चाहिँ तपाईँको लगभग कति प्राइसको भने 234 प्राइसको लागि चाहिँ ब्रेक गरेको छ। जस्तै यहाँ लगाएँ भने यहाँ यो तपाईँको 234 को प्राइस बुझ्नुहुन्न भने म यहाँ अर्को एउटा लाइन पनि तानिदिन्छु है, जुन चाहिँ बुझ्नलाई सजिलो हुनेछ। ल, 234 को प्राइसको आरएसआई भन्दा पनि तपाईँको प्राइस 331मा लो लगायो, आरएसआई चाहिँ 234 प्राइसको प्राइसलाई पनि ब्रेक गरेर माथि सस्टेन भयो। र अघि नै भने जस्तै 60 क्रस नगरेसम्म मोमेन्टम आउँदैन, अथवा त्यहाँबाट फेरि एकचोटि करेक्सन आएर 60 क्रस पनि गर्यो, रिसेन्ट हाई पनि क्रस गर्यो र रादीले पनि के गर्यो यहाँ यो अल टाइम हाई लगाउँदै तपाईँको एउटा यहाँ चाहिँ बुलिस मोमेन्टम क्यारी गर्यो, जुन चाहिँ हिडन बुलिस डाइभर्जन भनेर राम्रो तपाईँको यो चाहिँ डिफिनेसन अथवा तपाईँलाई बुझ्नको लागि एकदमै सजिलो हुने भाषामा यहाँ क्लियरली देख्न सक्नुहुन्छ। र जबसम्म 60 ब्रेक गर्दैन तबसम्म मोमेन्टम लुज गरेको हुँदैन, क्यारी गरेको हुन्छ है। र अब अर्को हामी हेर्नेछौँ बेरिस डाइभर्जेन्स, जुन चाहिँ मैले एनएफएसको चार्ट लगाएँ, रेगुलर बेरिस डाइभर्जेन्स र तपाईँको बेरिस डाइभर्जेन्स चाहिँ यहाँ तपाईँको म यो यसमा देखाउने छु। अब यो चाहिँ विकली टाइम फ्रेमको चार्ट हो, यसलाई मैले डे टाइम फ्रेममा लिएर आएँ र यहाँ तपाईँले हेर्नुभयो भने यसमा बनेको छ त। अब तपाईँले यहाँ चेक गर्नु पऱ्यो क्या बनेको छ कि छैन। अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ बने जस्तो चाहिँ देखिँदैन, उस्तै उस्तै देखिन्छ। ल, एकचोटि योभन्दा अगाडिको बुलको जियुएफएलको चार्ट हेरौँ हामी। जियुएफएलको चार्टमा छ कि हामी खोजौँ। ब्याक डाटाको टेस्ट गर्नुपर्ने हुन्छ, मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, स्टक मार्केटमा मेहनत गर्नु भएन भने काम लाग्दैन। अब यहाँ चाहिँ तपाईँको यहाँ ठ्याक्कै बेरिस डाइभर्जन बनेर बसेको छ। हेर्नुहोस्, प्राइस तपाईँको 946 थियो, 946को हाईलाई ब्रेक गर्यो, जुन चाहिँ तपाईँको 946को हाईलाई ब्रेक गरेर प्राइस लियो 1041सम्म गयो यो। यहाँ मैले बुझ्नको लागि चाहिँ यहाँ तपाईँलाई यहाँ मार्क गरिदिएँ, जुन चाहिँ यो लाइन चाहिँ आएन, सरी अर्को लाइन तानेर देखाउने छु म। यहाँ तपाईँले हेर्नुभयो भने आरएसआईको हाई थियो 86। अब यहाँ यो आरएसआईको 86को हाईलाई चाहिँ ब्रेक गर्न सकेन, जुन चाहिँ तपाईँको रहेको छ आरएसआई कति भन्दा 82सम्म मात्रै आयो। तर प्राइस के गर्यो त लगभग झन्डै झन्डै 100 रुपियाँ माथि गयो, जुन चाहिँ 946बाट 1046सम्म गयो। आरएसआई चाहिँ तपाईँको जान सकेन, यो चाहिँ बेरिस डाइभर्जेन्स हुन गयो। जस्तै अर्को स्टकमा म देखाउने छु, अर्को छ एनएबिबिसी। एनएबिबिसी लगाउनु भयो भने एनएबिबिसीमा तपाईँको यहाँ के देखिन्छ, यो डे टाइम फ्रेममा चार्ट केलाउनु पऱ्यो तपाईँले। यहाँ यो पढिसकेपछि तपाईँले मार्केटमा सबै एप्लाई गर्दै नै जाने हो। अब यहाँ हेर्नुभयो भने यहाँ यसमा डेमा देखिँदैन। अब हामी एकचोटि विकलीमा जाउँ, विकलीमा के छ यसको अवस्था। विकलीमा पनि हेर्दै गर्दाखेरि जस्तै ल विकलीमा तपाईँले यहाँ लगाउनु भयो भने यहाँ ठ्याक्कै क्लियरली देखिन्छ। हेर्नुहोस् त, प्राइस 1433को आरएसआई चाहिँ तपाईँको यो लगभग कति छ भने 85 छ। 1433को आरएसआई 85 पुगेर तपाईँको त्यहाँबाट करेक्सन आयो र फेरि रिब्याक हुँदै चाहिँ माथि गयो। प्राइस चाहिँ तपाईँको हायर हाई नै लगाइरहेछ, 1433बाट झन्डै झन्डै 2060 यानि कि 600 पोइन्ट बढ्यो प्राइस चाहिँ, तर आरएसआई चाहिँ माथि जान सकेन, जुन चाहिँ 82मै तपाईँको रोकिएर तलतिर आइरहेछ। जुन चाहिँ यो के हुन गयो, यो चाहिँ हिडन बेरिस डाइभर्जेन्ट हुन गयो। यो चाहिँ खेलाडीले तन्काइराखेको हुनाले प्राइस तपाईँको 2060बाट तल 1400सम्म त आइपुग्यो यो, तर यो ऱ्यापिडली आउनुपर्ने थियो, जुन स्टाइलमा एनएफएस आयो त्यो स्टाइलमा आउनुपर्ने थियो, यो चाहिँ आएन यसमा। ल एकचोटि फेरि हामी एनएफएसमै चेक गरौँ। एनएफएसमा तपाईँको हामीले विकलीमा हेर्दै गर्दा चाहिँ देखेनौँ। अब विकलीमा नदेखिसकेपछि तपाईँले टाइम फ्रेम चेन्ज गर्नु पर्यो। म विकलीबाट डेमा आएँ। डेमा आउँदाखेरि पनि डेमा पनि तपाईँको त्यस्तो केही देखिन्छ त? देखिएन भने अब हामी सानो टाइम फ्रेममा हेरौँ, 1 our time फ्रेममा। अब हामी 1 our time फ्रेममा यो एनएफएसले रिसेन्ट हाई लगाउँदै गर्दा के देखिएको छ त? तपाईँले इन्ट्री लेभलको पोइन्ट र एक्जिट लेभलको पोइन्ट बनाउँदाखेरि जहिले पनि सानो टाइम फ्रेम हेर्नुपर्ने हुन्छ, ठुलो टाइम फ्रेम हेरेर भएन। इन्ट्री लेभलमा ठुलो टाइम फ्रेम हेर्नुभयो भने टार्गेट पनि तपाईँको ठुलै टाइम फ्रेम लाग्छ र यो एक्जिट गर्ने बेलामा चाहिँ तपाईँले सानो टाइम फ्रेम हेर्नै पर्ने हुन्छ, जुन चाहिँ कसैले भन्दैनन्, एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो चाहिँ बुझ्नु होला है। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यहाँ आरएसआई कतिमा बन्द भएको छ, 90.43 छ। 90.43 हुने बेलामा तपाईँको यहाँ प्राइस कति छ त? 1189 रहेको छ एनएफएसको 1 आवरको टाइम फ्रेममा। यहाँदेखि नै तपाईँको के भयो, आरएसआईले चाहिँ लोवर लो नै लगाइरहेछ, प्राइस चाहिँ तपाईँको हायर हाई लगाउँदै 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 गएर एउटा निश्चित हाई 2418 पुगिसकेपछि बल्ल करेक्सन आयो। यहाँ तपाईँलाई आरएसआईले कतिखेर इन्डिकेट गरिसकेको थियो भने 1190कै प्राइसमा हुँदाखेरि नै तपाईँको उसले इन्डिकेट गरिरहेको थियो, खेलाडीले तन्काइरहेछ, प्राइस तपाईँको बढिरहेछ तर आरएसआईले साथ दिइरहेको छैन है। यो चाहिँ कुनै पनि पोइन्टबाट झर्न सक्छ भनेर यसले इन्डिकेट गर्यो, जुन चाहिँ तपाईँको जुलाई 22मा गरेको थियो भने हाई चाहिँ तपाईँको लगभग अगस्त 12सम्म हुन गयो। अब यसमा तपाईँले के मिसाउनु पर्यो अर्को भन्दा अब यहाँ तपाईँले भोल्युम लगाउनु पर्यो। अब यहाँ तपाईँले भोल्युम लगाइसकेपछि भोल्युम हेर्नुभयो भने जबसम्म यो भोल्युम तपाईँको हाई आइरहेछ तबसम्म तपाईँले नबेच्दा पनि भयो, वेट गर्न मिल्यो भोल्युममा। र तपाईँको यो आरएसआई पोइन्ट अफ भ्यूबाट यो जस्तै बढिरहेछ नि 60 क्रस नगरेसम्म चाहिँ बुलिस नै हुन्छ है। 60 क्रस गरेपछि मात्रै तपाईँको बेरिसमा जाने हो। र यहाँ तपाईँले जस्तै आरएसआईले त तपाईँलाई इन्डिकेट गर्यो, अब तपाईँले के गर्नु पर्यो त भन्दा 1190मै अलर्ट गरेको हो, यहाँ कुनै पनि क्यान्डलको लो ब्रेक नगरेसम्म सेल गर्नु परेन कि। जस्तै तपाईँको 1190मा उसले इन्डिकेट गर्यो, यहाँबाट बढ्दै गइसकेपछि जस्तै यो करेक्सन आयो तर यो क्यान्डलको लो पोइन्ट भनेको 1081 छ, ब्रेक गरेन, यहाँबाट सस्टेन हुँदै गयो। अब लो पोइन्ट तपाईँको यहाँ हुन गयो 1275। अब तपाईँले सार्दै जानु पऱ्यो कि योभन्दा माथि गइसकेपछि यहाँ गएपछि तपाईँको करेक्सन आउला जस्तो गर्यो, तर यो 1275 ब्रेक गरेको थिएन नि त, तबसम्म तपाईँले वेट गर्नु पऱ्यो। र यहाँबाट बढ्दै गइसकेपछि एउटा निश्चित हाईमा पुगेपछि करेक्सन आयो तर रिसेन्ट लोलाई ब्रेक नगरिकन फेरि माथि जान्छ भने जाउन्जेल तपाईँले वेट गर्नु पऱ्यो र एउटा निश्चित हाईमा पुगिसकेपछि तपाईँको त्यो लो ब्रेक गर्छ भने चाहिँ सेल गर्नु पऱ्यो, बस्नु भएन। हो, आरएसआईलाई चाहिँ तपाईँले असिलेटर मोमेन्टम इन्डिकेटर भनेर बुझ्नु पऱ्यो। आरएसआईको मात्र पोइन्ट अफ भ्यूबाट तपाईँले बाई सेल गर्दा चाहिँ गाह्रो हुनसक्छ, प्र्याक्टिस पुगेको खण्डमा मात्रै मिल्न सक्छ, प्र्याक्टिस पुगेको छैन भने तपाईँको उल्टो हुनसक्छ, बाइङ गर्दा सेलिङ, सेलिङ गर्दा बाइङ बन्न सक्छ। त्यसैले आरएसआईको थ्रुबाट लगाइसकेपछि मेन भनेको प्राइस एक्सन नै हो। क्यान्डल तपाईँले स्पेसली रिड गर्न जान्नु पऱ्यो। क्यान्डल रिड गर्न जानिसकेपछि त्यसमा तपाईँले भोल्युम लगाउनु पऱ्यो, म्याकडी लगाउनु पऱ्यो, थुप्रै कुराहरू जति पनि जान्नुहुन्छ सबै कुरा लगाउँदै जानु पऱ्यो, तब चाहिँ तपाईँलाई थप सजिलो हुनेछ है। र आशा गर्दछु जहाँसम्म लाग्छ मैले यो हिडन बुलिस डाइभर्जन र हिडन बेरिस डाइभर्जन, रेगुलर डाइभर्जनको बारेमा जुन हिसाबले मैले बुझाएको छु तपाईँहरूलाई बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई विश्वास लागेको छ। र तपाईँलाई बुझ्न सजिलो होस् भन्ने उद्देश्यले नै यो पार्ट 2 बनाइदिएको हो मैले। कृपया ध्यान दिएर हेर्नुहोला र बुझ्नु भएन भने ब्याक गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई के डाउट छ भने तपाईँले कमेन्ट मार्फत मलाई जानकारी गर्न सक्नुहुन्छ, मैले मेरो फुर्सदको टाइममा तपाईँलाई सिकाइदिनेछु। जस्तै मैले अब एउटा कुनै hydro power sub index sorry मैले होटेल लगाउन चाहेँ ल, यो गएको बुलमा नेप्से तपाईँको कन्टिन्यू डाउनफल थियो, जुन चाहिँ तपाईँको नेप्से चाहिँ घटिराख्ने तर hotel and tourism sub index चाहिँ बढिराख्ने भएको थियो नि। हो, यो चाहिँ किन भयो त भनेर हामी आरएसआईको पोइन्ट अफ भ्यूबाट एकचोटि खोज्नेछौँ, जुन कुरा यहाँ सायद देखिनुपर्छ मेरो बुझाइमा। र एकचोटि अहिलेलाई हामीलाई भोल्युम चाहिएको होइन, मैले भोल्युम मेट्न चाहेँ। अब यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो होटेल एन्ड टुरिज्म तपाईँको यहाँ पुरै अहिले नेप्से साइडवेज बसे जस्तै पुरै एउटा जोनबाट तपाईँको साइडवेज प्याटर्नमा बस्यो। यो तपाईँको महिनौ बस्यो होला सायद, यो हाई ब्रेक गर्न धेरै टाइम लाग्यो। अब यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ के छ त भन्दा यो तपाईँको रिसेन्ट लो जुन छ तपाईँको 2669को पोइन्ट होटेल एन्ड टुरिज्मको, यो पोइन्टलाई चाहिँ तपाईँको यहाँ आरएसआईले ब्रेक गर्यो, यहाँ आरएसआईले चाहिँ ब्रेक गर्यो र आरएसआई तपाईँको मोमेन्टम बुलिस हुनलाई 60 क्रस नगरेसम्म स्ट्रङ मोमेन्टम आउँदैन र रिसेन्ट हाई ब्रेक नगरेसम्म पनि माथि जाँदैन, जुन चाहिँ यो रिसेन्ट हाई पनि ब्रेक गर्यो र यहाँ ब्रेक गरिसक्ने बित्तिकै तपाईँको आरएसआई पनि 60 भन्दा माथि गयो, फेरि एकचोटि रिट्रेस गर्न आयो, 60 भन्दा डाउन आयो, तर त्यसपछि होटल एन्ड टुरिज्मले र्याली दियो, जुन चाहिँ 3035 सरी 3567बाट बढेको होटेल एन्ड टुरिज्म तपाईँको कन्टिन्युस बढ्दै 6095सम्म पुग्यो र एउटा तपाईँको बुल सकिसक्दा पनि होटेल एन्ड टुरिज्ममा चाहिँ बुलिस मोमेन्टम बाँकी थियो, यानि कि नेप्सेमा बुल सिनेरियो सिद्धियो, अरू सब इन्डेक्समा पनि सिद्धियो, तर होटेल एन्ड टुरिज्ममा चाहिँ स्टार्ट हुँदै थियो। त्यसैले अहिले पनि होटेल एन्ड सरी अहिले पनि तपाईँको नेप्से घट्दैछ, तर कतिवटा सब इन्डेक्समा तपाईँको बुलिस मोमेन्टम सिद्धिसकेको छ, कतिवटामा चाहिँ तपाईँको बन्ने क्रम जारी छ है। त्यसैले प्र्याक्टिस is important है, प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला तपाईँले किन्न खोजेको स्टक र तपाईँले रोज्नु भएको स्टकको सब इन्डेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। नेप्सेलाई मात्र आधार मानेर ट्रेड नगर्नुहोस्, सब इन्डेक्स स्पेसल्ली हेर्नुहोला है। अब यो तपाईँको यहाँ बुलिस मोमेन्टम देखाइरहेको छ, हेर्नुहोस्। जस्तै तपाईँको नेप्सेमा त्यहाँ बुल सिद्धिने बेलामा यसमा चाहिँ बुलिस लागिरहेको थियो। जस्तै अब अहिले अब हामी हेरौँ भने अहिले तपाईँको रिसेन्टली कुन बढाएको छ त भन्दा नेप्से घट्दै गर्दाखेरि अहिले त्यस्तो बढेको सब इन्डेक्स त देखिँदैन, तर अलिकति रिसेन्ट थोरै टाइम अगाडि ब्याक गयो भने हामी यहाँ एकचोटि ब्याङ्किङ लगाएर हेरौँ। यो प्र्याक्टिसको लागि बनाउँदैछु, तपाईँलाई थप बुझ्न सजिलो होस् भनेर है। ब्याङ्किङ लगाउँदै गर्दाखेरि ब्याङ्किङ तपाईँको गएको बुलमा त्यसरी बढेन, यो बढ्न बाँकी छ भन्दै गर्दा ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँको नराम्रोसँग झऱ्यो, प्राइस झर्ने बेलामा, बढ्ने बेलामा चाहिँ खासै बढेन। यो किन यस्तो भयो त भनेर हामी चार्टमा हेऱ्यौँ भने जस्तै 2021-22 हेऱ्यौँ भने तपाईँको ब्याङ्किङमा चाहिँ यहाँ के देखिन्छ त भन्दा अब ब्याङ्किङमा चाहिँ तपाईँको यहाँ यसो हेर्नुभयो भने रिसेन्टली प्राइस पनि लो आइरहेछ। यो जस्तो खालको क्यान्डल फर्मेसन बनिरहेछ त्यस्तै खालको आरएसआई बन्यो भने चाहिँ यो चाहिँ रेगुलर अथवा सिमिलर भन्न मिल्छ है। यसले चाहिँ त्यस्तो के धेरै इफेक्ट पनि गर्दैन, काम पनि गर्दैन। र यहाँ तपाईँले यसो हेर्नुभयो भने जस्तै बुलिस मोमेन्टम डिसेम्बरदेखि लाग्दै गर्दा ब्याङ्किङले एउटा रिसेन्ट हाई चाहिँ ब्रेकै गर्न सकेन के। जस्तै यहाँ तपाईँको बुलिस हिडन डाइभर्जन त बन्यो, प्राइस तपाईँको लगभग 1500बाट यो ब्याङ्किङ सब इन्डेक्समा बढेर कति पुग्यो त भन्दा 1956 चाहिँ पुग्यो। तर के भयो त यो हाईलाई तपाईँको ब्रेक गरेर माथि बढी क्लोजिङ दिन सकेन। यहाँ मैले अलिकति जुम गरिदिएँ चार्ट, यो हाईलाई ब्रेक गर्न सकेन, कन्टिन्युस तल नै आयो र यो लो ब्रेक गर्न नहुने थियो जुन चाहिँ लो ब्रेक गर्यो र यहाँ के फर्मेसन बन्न गयो ध्यान दिएर हेर्नुहोस् त। आरएसआई मात्र पनि उ गरेर भएन। यहाँ तपाईँले हेर्नुभयो भने यो यहाँ चाहिँ सरी यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ तपाईँको यहाँ लोवर लो बनिरहेछ, हेर्नुहोस् है। ल यो तपाईँको यहाँ कुनै पनि टाइममा यहाँ हायर हाई छैन है, यहाँ लोवर लोको लोवर लो, लोवर लोको लोवर लो नै लगाइरहेछ। त्यसले गर्दाखेरि ब्याङ्किङ तपाईँको बढ्न सकेन। अब बजारमा जे नै हल्ला चले पनि ब्याङ्किङमा चाहिँ तपाईँको त्यो जुन बुलिस मोमेन्टम थियो नेप्सेमा, अरू सब इन्डेक्समा, यसमा पनि भयो होला, तर त्यसरी पर्फर्म गर्न सकेन। र यहाँ तपाईँले हेर्नुभयो भने यहाँ अब यहाँ आइपुग्दा के छ त भन्दा यो तपाईँको ब्याङ्किङ सब इन्डेक्सको पोइन्ट छ 1452। अब यहाँ तपाईँको यो 1452लाई के गर्यो, ब्रेक गर्यो। हेर्नुहोस् यहाँ क्यान्डलले ब्रेक गर्न सकेको छैन, आरएसआईले पहिल्यै ब्रेक गरिदियो। यानि कि के भयो, यो regular hidden bearish divergence, bearish divergence अथवा हिडन बेरिस डाइभर्जन बन्न गयो र ऱ्यापिडली तल आउँदै गर्दा कन्टिन्युस नयाँ नयाँ लो लगाउँदै गयो र सबै लोलाई ब्रेक गर्दै डाउनका डाउन, डाउनका डाउन आयो। हो त्यसैले यो आरएसआईलाई मात्र बेसिस मान्न पनि भएन, क्यान्डल तपाईँले हेर्न जान्नु पर्यो, भोल्युम पनि लगाउन जान्नु पर्यो र सबै चिजको मिश्रण जब तपाईँले चार्टमा लगाउन जान्नुहुन्छ नि तब चाहिँ तपाईँलाई कन्फिडेन्ट पनि डेभलप हुनेछ। त्यसैले जम्मै कुरा सिक्नै पर्छ, हेर्नुहोला, जान्नुहोला, सिक्नुहोला र मेरो भिडियो तपाईँलाई राम्रो लागेको खण्डमा कृपया अरूलाई पनि सेयर गरिदिनु होला र नजानेको कुरो केही छ भने मलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुन्छ। अर्को हप्ता पनि हामी आरएसआईको अर्को पार्ट पढ्नेछौँ, जुन चाहिँ अर्को आरएसआई पढ्नेछौँ हामी। अहिलेलाई चाहिँ यो भिडियो यति नै। हस्त, धन्यवाद।